साथी मेरो त औँला गयो त भने के, अनि के
ए।
My God,
भने तैँले भनेको, ल हेर त मेरो औँलै छैन रे। बाइक स्ट्यान्ड ऊ त्यसरी भन्ने मान्छे हो एक्सिडेन्टमा ऊ, I mean उसलाई के मतलबै छैन कि लाइफमा।
ए तपाईँको औँला छैन?
साथी मेरो दाँत त बाँच्यो त भने यसो बनाउँदैन भने ए यतिको राम्रो छ जिम गएर यस्तो दाँत बनाइराखेको कि त्यस्तो छ, उसलाई मतलब अहिलेसम्म बनाएको छैन उसले।
यो यो भाँचेको बेलामा।
तपाईँहरू दुवैजनाले एउटा केटीलाई मन पराएको चाहिँ कति वर्ष हुँदाखेरि चाहिँ हो?
4-5मा हुँदाखेरि
4-5 कक्षामा पनि भाउजू भनेर जिस्काउने?
बरु अहिलेको बच्चा स्मार्ट थिएन होला, हामी त्यति अगाडि थियौँ।
त्यो
अनि एउटा केटा ए जर्किनमा त्यो जेनेरेटरमा पेट्रोल हालेर लिएर आएर चाहिँ भाइ यता आइछ, कहाँबाट ल्यायो यहाँ आइज भने ए यो त पेट्रोल होइन यो त पानी मिसाएको भनेर नपत्यायो भने आफ्नो हालेर खाली बिर्को लाएर खाली पठाइदियो।
एकअर्काको लागि चाहिँ गर्लफ्रेन्ड खोजिदिनु भयो कि भएन त्यो चाहिँ सोध्नुपर्छ होला।
ओ उहाँले चाहिँ खोजिदिनु भन्नाले अप्रोच।
खोजिदिनु भयो तपाईँलाई? गर्नुभयो।
पेट्रोल खोलिरहेको छ, लाइटर बाल्छ बाइक त वार्रै बल्यो है, बाइक वारवारै बल्यो, लिटरली वार्रै बल्यो क्या पुरै।
ला
मेरो हातमा बोतल बलिरहेको छ,
उसले बोतल बोकिरहेछ, हातमा बोतल छ, तेल आइरहेछ।
बलिरहेको छ मजाले।
मैले लाइटर बालेको बत्ती बाल्ने त्यो मूर्ख बुद्धि त्यो बच्चावालामा 11-12 पढिरहेको थिएँ हामी, एकदम यङ, बालेर ठ्याक्क बल्यो वार वार। म फेरि के बुद्धि चल्यो, म चाहिँ त्यहाँ धारामा बाटा लिन गएँ। प्रहरीले खोज्दै आयो, लिएर गयो, सबैलाई लिएर गयो, 4-5जना पऱ्यो, को त नाबालिग भनेर पऱ्यो, अनि उसलाई चाहिँ कस्टडीमा राख्यो।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
घामसँग दिनको कुरा हुन्छ, घामसँग दिनको कुरा हुन्छ, अभावसँग ऋणको कुरा हुन्छ, जुनसँग रातको कुरा हुन्छ, साथीसँग मिठो मिठो बातको कुरा हुन्छ। नमस्कार, बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथीसँग तपाईँलाई धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा र आजको गेस्टहरूको बारेमा कुराकानी गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। तपाईँहरूलाई एकदमै मनपर्ने गेस्ट हुनुहुन्छ उहाँ। उहाँको स्वरमा जादु छ, उहाँको शब्दमा जादु छ, एकदमै राम्रो स्टोरी टेलर। अहिले स्टोरी टेलर मात्र होइन, उहाँ एउटा राम्रो एक्टर पनि हो। उहाँ हुनुहुन्छ साइग्रेस पोखरेल र उहाँले साथी लिएर आउनु भएको छ। एकदमै मिल्ने साथी, जो बच्चादेखिको साथी हुनुहुन्छ, उहाँ हुनुहुन्छ अभियान सुब्बा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
हस्,
तपाईँहरूलाई स्वागत गर्दै गर्दाखेरि र तपाईँहरूको एउटा राम्रो साथी हो भन्दै गर्दाखेरि चाहिँ एउटा घटना भनिहाल्छु, त्यसपछि चाहिँ फ्रेन्डसिपको बारेमा कुराकानी गरौँला। तपाईँहरू दुवैजनाले एउटै केटीलाई मन पराउनु भयो र प्रपोज गर्नुभयो कि गर्नु भएन, यो कुरा चाहिँ सोध्छु अनि तपाईँहरूको फ्रेन्डसिपको बारेमा कुराकानी गरौँला।
हामीले अब हाम्रो त्यो समय कस्तो थियो भने कसैले कसैलाई मन परायो रे भन्दा नि डर लाग्थ्यो कि होइन, अनि मन पराएको केटी बाहेक सबैलाई थाहा हुन्थ्यो होइन, साथी साथी सबैमा थाहा हुन्थ्यो, जसलाई मन परायो उसलाई थाहा हुन्थ्यो। अनि हाम्रो अर्को एउटा साथीलाई पनि सम्झिनुपर्छ, हामी प्रणय भन्ने, त्यो अलिक किस्सा जोडाउँदा, अनि हामी तिनजनाले चाहिँ लगभग हामी सबैको मन एउटैमा गएको थियो। अनि त्यो समय उसँग बोल्नै नै डर लाग्थ्यो, भन्नै डर लाग्थ्यो, तर मैले चाहिँ भनिनँ यसले के गर्यो। अब
मैले पनि भनेँ
तपाईँले पनि भन्नु भएन। तपाईँहरूको यो कति वर्षको फ्रेन्डसिप हो?
हामी जन्मिएर जति वर्ष भयो त्यति वर्ष
लगभग
के एउटै एज हो तपाईँहरूको?
हामी एउटै एज।
एउटै।
कस्तोसम्म छ, म एउटा कुरा जोडिहाल्छु त, सम्भवतः मेरो सयौँ इन्टरभ्यू होला संसारभरि, पडकास्ट इन्टरभ्यूहरू गरेर लिएर, तर आजको इन्टरभ्यू जतिको रमाइलो मलाई गदगद भएको कुनै पनि इन्टरभ्यू छैन। किनकि मसँग एउटा यस्तो मान्छे छ जसले मेरो बालापन, मेरो अभावको दिनदेखि मेरो खल्ती तातो भएको बेलासम्म पनि उसले देखेको छ। त्यस्तो साथीसँग म छु। हामीसँग त यति धेरै मेमोरी छ जुन कुरा मैले कहिले कथामा पनि भनेको छैन।
ओके अभियानजी, जस्तै मैले तपाईँहरूको फ्रेन्डसिपको बारेमा सुन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ सधैँ भद्र भला आदमी होइन, तपाईँले भन्नुभएको थियो नि मन्दिरहरू देख्यो भने ढोक्दै हिँड्ने, अनि तपाईँ चाहिँ ट्याक्कै अपोजिट, चकचक गर्नुपर्ने, अलिकति बदमास भनौँ न, यो भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर, मिल्यो,
अलिकति फ्रेन्डसिपको बारेमा सुनौँ न।
भन्नुपर्दा अब कुनै खोट लगाउने ठाउँै छैन कि उसलाई चाहिँ भन्नुपर्दा। सानैदेखि एकदम भद्र भलाद्मी होइन, अब कुनै पनि भनौँ न एउटा आत्मीयता मनदेखि नै खाने खालको मान्छे हुन्छ नि त, त्यस्तो खालको मान्छे त अलिक स्पिरिचुअल टाइपको मान्छे होइन, अलिकति जो भनौँ न मान्छेहरू देख्यो भने दया माया लाग्ने खालको मान्छे हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि त्यसरी अलि बिस्तारै हुँदै गर्दाखेरि होइन, हाम्रोमा चाहिँ कस्तो भयो भन्दाखेरि म चाहिँ ठिक्कै अपोजिट के, म चाहिँ अलिकति बदमास टाइपको मान्छे,
हजुर।
धेरै नै हो अलिकति।
धेरै
एकजना चाहिँ धेरै नै ज्ञानी, एकजना चाहिँ धेरै नै बदमास।
ज्ञान एकदम धेरै धेरै नै बदमास।
हजुर।
अनि यसरी नै हामी सँगै बस्थ्यौँ भनौँ न, एउटै हाउसमा बस्थ्यौँ, एउटै घरमा बस्थ्यौँ। एज अ म चाहिँ
ल्यान्डलर्ड थियो यो, घरबेटी हो यो, म
हजुर।
घरबेटीको
ओ वा।
भाडामा बस्थेँ,
छोरा अनि
हजुर।
म चाहिँ भाडामा बस्थेँ होइन।
उहाँ चाहिँ भाडा बस्तीको छोरा।
तर हाम्रो मम्मीहरू साथी, अनि मेरो मम्मीले यसलाई दुध खुवाउनुहुन्थ्यो, यसको मम्मी मेरो मम्मी पनि। हामी अब we are brother from different mother, रियलमा लिटरल मिनिङ चाहिँ हाम्रो
त्यही
ग्रो अप त एकै ठाउँमा भएर रहेछ,
एकै ठाउँमा
सँगै।
त्यसरी त्यसरी नै भएर रहेछ होइन?
इभन उसको र मेरो फ्रेन्डसिप कहिले भयो, चिनजान कहिले भयो भन्दा पनि हाम्रोमा कुनै याद छैन कि यस्तो।
आँखा खोल्दादेखि नै देखेको साथी।
हामी एकदमै सानो, अब त्यस्तै हो हामी। अझ एउटा साथी अहिले पनि भने प्रणय, मैले किन भने भने यसको घर चाहिँ 3 तल्लाको छ क्या, अहिले पनि त्यही घर छ। अनि सिँढीको छेउमा हामी बस्थ्यौँ, बिचकोमा प्रणय बस्थ्यो, थर्डमा यो बस्थ्यो कि।
प्रणय
अनि हामी तिनजना एउटै क्लासमा पढ्ने।
एउटै स्कुल, सेम स्कुल,
अनि यो एकदमै बदमास, म ज्ञानी ज्ञानी स्वभावको, प्रणय चाहिँ बिचको बदमास पनि ज्ञानी पनि, तिनजना
ज्ञानी पनि
सिचुएसनल।
एकदम। अनि यो आजको इन्टरभ्यू चाहिँ हामी सम्पूर्ण भीमसेन स्थान रामघाटवासी, सम्पूर्ण हाम्रो परिवार, सम्पूर्ण त्यो टोलवासी र 20 नम्बर वडा अनि हाम्रो नमुना स्कुललाई समर्पित गर्न चाहन्छौँ, किन हामीले कहिले पनि नाम लिएको छैन।
20 नम्बर वडा
अनि हाम्रो स्कुलिङ हामीलाई सिकाएको ठाउँ नै त्यो हो। त्यस कारणले यो उहाँहरू एकदम खुसी हुनुहुन्छ होला है, हाम्रो टोलको मान्छे आयो भनेर। बिना मिस एकदम।
हजुर। अब एउटा घटना छ तपाईँहरूको बच्चाको, उहाँले चाहिँ अब स्कुलको त्यो पर्खालको किलाहरू निकालेर फाल्ने, तपाईँले चाहिँ यो त गल्ती भयो, यो त गलत भयो नि त भनेर गएर प्रिन्सिपललाई भनिदिने, बिचरा उहाँले दिउँसोभरि क्लासभित्र लक भएर बस्नुपर्ने।
हजुर,
किन त्यस्तो गर्नुभयो आफ्नो साथीलाई?
यस्तो कहानी त फिल्म भन्छ, फिल्म म भन्छु ल।
मजाले।
अनि हाम्रो स्कुलको बिना मिस अहिले नाम लिएन, हामीले एकदम खास मान्छेको मात्र नाम लिएको छौँ है। उहाँको चाहिँ इन्टरकास्ट बिहे थियो कि, उहाँ चाहिँ नेवार हुनुहुन्थ्यो, उहाँको विवाह चाहिँ ब्राह्मणसँग भएको थियो। अनि उहाँलाई ब्राह्मण भने पछाडि त्यो खै कस्तो कस्तो फिल हुने होला होइन, आफ्नै अब पारिवारिक हुने होला। मलाई चाहिँ अलि सोझो ज्ञानी भनेर माया गर्ने, यसलाई पनि माया गर्ने, तर यो बदमास भनेर माया गर्ने, यसलाई सुधार्नुपर्छ भनेर माया गर्ने, मलाई चाहिँ ज्ञानी छ भनेर माया गर्नुहुन्थ्यो। अनि जे पनि मलाई सोध्ने कि बाबु यो कसले गर्यो भन् त भन्ने होइन, नगऱ्यो भने फेरि मिसले पिट्न पनि पिट्ने क्या। अनि फेरि आफूलाई पिटायो भने डर भयो, अब गरे त यसले हो। अनि त्यो के तैँले पनि के तैँले पिटा टाइपको थियो क्या स्कुलमा पहिला एकदम। अहिले पो बच्चालाई छुनै नहुने पिट्नै नहुने हुन्छ नि त, त्यो बेलामा त हामीलाई पिटेरै है रात सरले। अनि हाम्रो घर फेरि स्कुल नजिकै, अनि जब माथि सिमेन्ट लगाएर त्यो किला मान्छे नचढोस् भन्ने किला लगाएको हुन्छ, अब हामी त फुटबल खेल्न जानु पऱ्यो नि त्यहाँ नमुना स्कुलमा। यसले चाहिँ सब त टायरले, साइकलको टायरले सब भर भत्काइदियो। दिउँसो भर्खर बनाएर गएको छ, राति आउँदा सबै भत्काइसक्यो। भोलिपल्ट स्कुलमा बोलाउनु भयो, अब कि तँ पिटा खा कि कसले भने भन्, नवीनले हो भनेर सोध्यो। पहिला सानो हामी नवीन पनि भन्थ्यौँ, अभियान पनि भन्थ्यौँ। अनि त्यहाँबाट मैले हो भनेर भन्ने होइन, अनि यसलाई त कस्टडीमा हालिहाल्यो भने मिसले।
फेरि मलाई चाहिँ के भयो भन्दाखेरि त्यतिखेर सानैमा मेरो सोच थियो कस्तो भने एकदम खेलकुदमा चाहिँ रुचि कि मलाई। अनि म चाहिँ के सोच्थेँ भने पढ्नुभन्दा पनि मलाई त्यो स्कुल ग्राउन्डमा चाहिँ हामी आफ्टर स्कुल खेल्न जान पाउँदैनौँ भन्ने टेन्सन थियो क्या मलाई चाहिँ।
ओहो,
अनि भन्नाले स्कुल घर छेउमै भयो नि त, अनि घरसँगै भइसकेपछि अब हामी
ए हजुर।
हाम्रो खुल्ला चौर त्यो एउटा माथि हो क्या।
त्योभन्दा केही पनि छैन। अनि मनमा के भयो, अब यो सबै वायरहरू लगायो भने त हामी जान पाउँदैनौँ, जाने ठाउँ छैन, म चाहिँ भत्काइदिन्छु भन्ने मेरो चाहिँ मनमा त्यो भयो।
हजुर हजुर।
भोलि प्रिन्सिपलले
फेरि यसको सोच चाहिँ त्यस्तै थियो क्या, अहिले इसिएमा एक्स्ट्रा
कतिको परिवर्तन देख्नुहुन्छ जस्तै बच्चामा तपाईँले उहाँलाई देख्नुभयो, त्यो बदमासीहरू हेर्नुभयो नि, अहिले हेर्दाखेरि कतिको परिवर्तन देख्नु भएको छ साथीमा?
यसमा धेरै नै त अहिले भगवान् भएको हो, भगवानै भएको कि यो मेरो सङ्गतले होइन।
तपाईँको सङ्गतले होला।
त्यहाँको मान्छेलाई बच्चादेखि ठुलोसम्म यो आयो भने सबैजना लुक्थ्यो। त्यो सोलेको गब्बर हो क्या यो क्यारेक्टर रियलमा होइन।
अनि यसले त्यो पर्खाल भत्काएर गयो नि, अनि हामीले बल कस्तो खेल्थ्यो, बल हाम्रो कस्तो हुन्छ, हाम्रो बल
बल सबै सक्सको मोजाको
मोजाको बल बाहिरको त्यो ट्युब निकालेको हुँदैन थियो, फुटेको बलमा मोजा हालेर हामीले खेल्थ्यौँ कि हामी सबै टोलको साथीहरू डिफ्रेन्ट डिफ्रेन्ट स्कुल पढ्ने पनि त्यहीँ जम्मा हुन्थ्यौँ, भेला हुन्थ्यौँ।
ए
हाम्रो चाहिँ त्यो बेलामा न सोसियल मिडिया न टेलिभिजनमा पनि 5 बजेपछि मात्र प्रोग्राम आउँथ्यो, अरू च्यानल आउँदैन थियो होइन, मोबाइलहरू केही पनि थिएन। हामी चाहिँ खेल्ने आउटडोरै थियो, लुकामारी यस्तो यस्तो खेल्थ्यौँ।
त्यसरी नै हुर्क्यौँ। अब अहिलेको जमाना भनेको अलिकति मोडर्नाइज छ, बच्चाहरू मोबाइलमै झुमिन्छ। त्यतिखेरको भनेको न मोबाइल थियो न केही थियो होइन। हाम्रो खेल्ने सारा भनेको त्यो स्कुलको ग्राउन्ड एउटा मात्रै थियो कि त्योभन्दा
अनि त्यहाँ पनि योसँग सबैजना डराउँथ्यो, सबैजना। त्यो यसले फल गऱ्यो भने रेफ्रीले यसलाई कार्ड दिँदैन थियो, यसले यो क्याप्टेन हुनु पऱ्यो, यसले गोलै हान्नु पऱ्यो, क्रिकेट खेल्यो भने ब्याटिङ उसले गर्नु पऱ्यो, त्यो हुन्छ नि, मै हुँ म बाहेक कोही पनि होइन टाइपको थियो कि यो।
गोलै हुनु पऱ्यो, त्यो तलतिर पनि गोलै।
अहिले सोच्दाखेरि चाहिँ मजा आउँछ, मिठो लाग्छ, तर त्यो लागि डर लाग्थ्यो यो मलाई पनि कुट्थ्यो यसले, यसले बरु मलाई कम पिट्थ्यो होला, यसले नपिटेको यसको कुटाइ नआएको कोही पनि छैन हुन्छ नि, एउटा क्रान्ति गरौँ भन्ने हुन्छ नि,
साथीलाई पनि पिट्ने क्रान्तिकारी सोच भएको व्यक्ति।
होइन यसको विरुद्धमा क्रान्तिकारी हुन्थ्यो, जस्तै
होइन होइन होइन, मेरो विरुद्धमा चाहिँ होइन
ए ए ओ
यसको विरुद्धमा जस्तै सरकार ढाल्नु पऱ्यो भन्ने हुन्छ नि,
सबैजना
ए हजुर हजुर,
भाइहरूले बच्चाहरूले टिम मिलाएर यसलाई कसरी कुट्ने भनेर गल्लीमा
मलाई चाहिँ ढाल्नु पऱ्यो।
स्कुलबाट रेस्ट्रिक्टेड हुनुभयो
नाइ
यो रेस्ट्रिक्ट हुन मात्र बाँकी थियो यो।
नै?
त्यस्तो यस्तो चाहिँ थियो कि अब स्कुलमा चाहिँ यस्तो थियो, अब हाम्रोमा कस्तो थियो भने प्राइमेरी लेभल मात्रै भयो क्या त्यो स्कुलमा
हजुर हजुर,
5सम्म
5सम्म मात्रै थियो। अब त्यो सानोमा त अब त्यस्तो त्यतिखेर भनेको त्यस्तो थिएन, बरु पिटेर सुधार्छु भन्ने थियो, अहिलेको जस्तो थिएन नि त।
हुँदैन हो।
अब यतिसम्म कि अब त्यतिखेर यो सिचुएसन भएको भए चाहिँ त्यतिखेर त्यो सरहरूलाई चाहिँ मुद्दै लाग्थ्यो होला, थाहा छ नि त उसलाई होइन।
हो,
धेरै पिट्नु भयो भनेर
पिट्नु त
पिट्नु पिटाइ
तर धेरै पिटाइ खानुभयो
पिटाइ त त्यो हुन्छ नि, त्यो चेयरमाथि राखेर त्यो फुटबल उडा जस्तो उडाउँथ्यो कि त्यतिखेर। अब स्कुल त्यतिखेर त्यस्तै थियो नि त,
लिटरल्ली
हो।
टाइम पनि त्यस्तै थियो, अब मेन्टली पनि त्यस्तो जाँदैन थियो कि एकछिन त पिटायो भइहाल्यो, एकछिनमा खेलिन्छ रमाइलो गरिन्छ भन्ने हुन्थ्यो कि, त्यतिसम्मको थियो।
यो रुँदैन थियो क्या फेरि पिटायो भने।
सरले मलाई नराम्रो गरेर पिटायो, मेरै गल्ती हो, पिटाइ खायो केही छैन।
अनि फेरि मान्छे पिटाए सुध्रिन्छ नि, त्यस्तै हो।
ए
अनि एउटा कुरा भनिदिन्छु है, अनि आन्टी उसको मम्मी चाहिँ पुलिस प्रहरीमा हुनुहुन्थ्यो पहिला, अहिले त सेवानिवृत्त हुनुभयो। आन्टी देखेर हामीलाई डर लाग्थ्यो। अनि यसले पिटाइ खायो भने चाहिँ मेरो मम्मीको पछाडि लुक्न हुन्थ्यो होइन, अनि मम्मीले छेक्नुहुन्थ्यो, अब म त डराएर बाहिर बस, म हामी प्रणय हामी सबै डराउँथ्यौँ, आन्टीसँग पनि डराउने। अनि यो कति बाठो थियो भने आन्टीले पिट्दा रुन्थ्यो कि अಯ್या दुख्यो दुख्यो गर्दैन, आन्टीले दुखेन भने भाग्थ्यो।
ऊ यस्तो हो कि उसको मम्मी चाहिँ फेरि मेरो लागि एकदम प्रोटेक्टिभ थियो। उहाँले चाहिँ अब मलाई अब आमाले पिट्नुहुँदा अथवा कहीँ कसैले केही गर्दाखेरि होइन एकदम प्रोटेक्ट गर्नुहुन्थ्यो क्या मलाई चाहिँ, अब आफ्नै छोरा जस्तो। खानु पनि म अब तलै आएर खान्थेँ, माथि पनि खान्थेँ होइन। मेरो त अब दुईतिरै मिल हुन्थ्यो क्या, माथि फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा मिल हुन्थ्यो, त्यस्तै थियो, त्यस्तै थियो।
मलाई यो घटना चाहिँ अझै मजाले बुझ्न मन लाग्यो कि तपाईँहरू दुवैजनाले एउटा केटीलाई मन पराएको चाहिँ कति वर्ष हुँदाखेरि चाहिँ हो?
हजुर
4-5 मा हुँदाखेरि
4-5 भन्नाले हाम्रो एज यस्तै 11 12
होइन, त्यो थिएन होला, थिएन त्यही
4-5मा त 11 12 त हुँदैन होला,
6 7 जस्तो होला है,
7-8।
7-8 वर्ष।
त्यो मन परेको इन्फ्याक्चुएसन भयो कि, अनि दुइटैलाई मन पर्ने।
समथिङ त्यस्तै हो।
अब त्यो बेलामा तैँले तेरो भाउजू तेरो भाउजू भनिन्छ नि त, त्यस्तो टाइपको।
त्यो पनि भनिन्थ्यो 4-5 कक्षामा पनि भाउजू भनेर जिस्काउने।
बरु अहिलेको बच्चा स्मार्ट थिएन होला, हामी त्यति अगाडि थियौँ कि
त्यतिखेर त अब
वाउ,
त्यतिखेर त हामी प्राइम नै थियो हाम्रो टोलको त, हामी एकदमै सबले चिन्थ्यो क्या हामीलाई।
कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ? कस्तो हुनुहुन्थ्यो जस्तै हुन्छ नि,
उहाँ अब बिचरा उहाँलाई अब नाम नलिहालौँ होइन, बिचरा अब उहाँको
नाम होइन, किन त्यस्तो मन पर्या
राम्रै हुनुहुन्थ्यो।
होइन
हुन्छ नि?
अहिले त उहाँको बिहा भएर बच्चा सच्चा भइसक्यो, तर
त्यो हुन्छ नि एउटा अब कस्तो भन्नाले अब कसरी कस्तो भन्नु, अब राम्रो लागेको, अब कुनै अब आफूलाई मन परेपछि कुनै चिजको उयो हुँदैन नि त, भन्नाले अब यो मान्छे कस्तो छ कस्तो छ भन्ने हुँदैन नि त।
मन पऱ्यो क्या।
मन परेपछि मन पऱ्यो मन पऱ्यो भन्ने हुन्थ्यो, तर थाहा थिएन कि
कति कति टाइमसम्मको लागि एउटै केटी मन पर्यो त दुईजना,
एउटा सडन पिरियडको लागि हो, त्यो धेरै टाइमको लागि होइन।
त्यसपछि अरू नै मन पर्यो?
त्यसपछि हामी स्कुल चेन्ज भयो,
त्यस पछाडि स्कुल चेन्ज भयो,
ओ
6देखि त हाम्रो अर्को स्कुल भयो, ऊ छुट्टै स्कुल म छुट्टै स्कुल हो, तर बस्ने त फेरि एउटै ठाउँमा।
स्कुल चेन्ज भएको
अनि मिस भयो हामीलाई त्यो स्कुल, एकदम मिस भयो।
एउटैमा बस्ने, धेरै मिस भयो। आज त्यो स्कुल छैन, त्यो 3-4 इयर्स भयो
स्कुलले कोल्याप्स भयो। त्यो ठाउँ छ, त्यो ठाउँ छ अझै पनि छ स्कुल।
स्कुल छैन।
म जहिले पनि जाँदाखेरि यसको घर भिजिट गर्छु, त्यो ठाउँ भिजिट गर्छु।
साइग्रेसजीको यस्तो एउटा घटना रहेछ, तपाईँलाई एकजना केटीले मन पराउनु भएको रहेछ, तपाईँलाई थाहा रहेनछ, तपाईँ सिडी पसलमा काम गर्नुहुन्थ्यो होइन? अनि त्यसपछि उहाँको हजुरबुवाले थाहा पाएर चाहिँ मेरो नातिनीले चाहिँ मन पराइरहेछ भन्ने थाहा पाएपछि उल्टो तपाईँलाई चाहिँ गाली गर्न आउनु भएको थियो अरे, हो कि होइन?
यसले कहिले भन्नु
जमजम यो कुरामा पनि के भएर
होइन, उहाँको होइन त्यो उमेर कस्तो थियो भन्दाखेरि सुझबुझ हुँदैन। हामी पनि 15-16 वर्षको त थियौँ, भर्खरै एसएलसी सकेको थियो, 16 वर्ष थियो,
तर त्यतिखेर एउटा इन्सिडेन्ट कस्तो भयो भने उसलाई त थाहा थिएन कि यो वान साइडेड लभ मात्रै भयो क्या। साँच्चै नै भन्नुपर्दा त्यो जुन घरबेटी छन् नि, ऊ जहाँ पछि कति इन्टर्नसिप भइसकेपछि
हजुर हजुर।
+2 ठ्याक्कै 11 सुरु भएको थियो।
11 सुरु भइसकेपछि
यो खास त्यो
अब जस्तै हामीले अहिले देख्छौँ नि साइग्रेस साइग्रेस भनेर कराएको चिच्चाएको कति धेरै फ्यान फलोवर, खासमा त केटी फ्यानहरू त पहिला पनि त हुनुहुँदो रहेछ नि।
हजुर थियो। यस्तो हो कि उसकोमा कस्तो थियो भने एउटा मैले भनेँ नि तपाईँलाई, ऊ मान्छे अलिकति स्पिरिचुअल टाइपको मान्छे थियो होइन। अनि एउटा कस्तो थियो भने फेसमा पनि एउटा त्यो एनर्जी थियो कि पोजिटिभ भाइब हुन्छ नि, देख्ने बित्तिकै मान्छेलाई अलिकति मुखमा अलिकति चार्मिङ देख्ने खालेको, चक्लेटी भनौँ न, त्यस्तो टाइपको थियो। अब वान साइडेड हुन्थ्यो, डाइरेक्ट भन्न सक्दैन थियो, छन् त्यहाँ अझै पनि होइन, त्यो मन पराउने मान्छेहरू छन्, तर डाइरेक्ट भन्न सक्दैन थियो नि त त्यतिखेर। अब घरको रिस्ट्रिक्सनहरू हुन्थ्यो, धेरै हुन्थ्यो।
ती युवतीले आएर डाइरेक्टली म मन पराउँछु भन्नुभयो कि भन्नु?
अप्रोच चाहिँ गरेन होला सायद है, मलाई जहाँसम्म लाग्छ।
उहाँ जुन किस्सा उहाँले भन्नुभयो त्यो राम्रो मान्नुहुन्थ्यो होला उहाँले, त्यस्तो धेरै पनि भएन। तर उसले इङ्गित गर्न खोजेको कुरा के हो भने त्यो ठाउँमा अब हामी भर्खर यङ एजमा जाँदैछौँ, 15-16 वर्ष भनेको जे देख्दा पनि जे लाउँदा पनि ओहो म त धपक्क बलेको छु कि जस्तो लाग्थ्यो होइन। त्यो बेलामा ओहो त्यो केटो त कस्तो राम्रो भएछ है, एसएलसी दिएपछि मान्छे त्यति खुल्छ नि त, त्यो भएर दुई चारजना यसो
प्रायः चाहिँ एसएलसी पछि कस्तो राम्रो देखिन्छन् है प्रायः चाहिँ।
त्यो भन्ने कुरा भएको होला। तर उसको कुरा चाहिँ हामीले के बिर्सिनुहुन्न भने अहिले मात्रै हो उसको शरीर अलिकति सानो देखिएको, तर त्यो समयमा म र उसको कन्ट्रास्ट कस्तो थियो भने म सानो होचो होचो कदको थिएँ, पछि हाइट बढायो मेरो, ऊ पहिले लम्बु थियो, उसको ज्यान यति ठुलो थियो, यस्तो राम्रो होइन, आर्मीमा अहिले नै गयो।
हो।
उसको दाइ चाहिँ प्रहरी स्कुल पढ्नु भएको साङ्गामा, दाइ हस्टेल बस्नुहुन्थ्यो, ऊ मात्र थियो। उसको ज्यान पनि ठुलो होइन, कस्तो राम्रो कि अनुहार पनि राम्रो, मान्छे नै अहिले नै यति गोरो, हामी दुइटै गोरो थियौँ फेरि, एकदमै दुइटै गोरो, ऊ लिम्बू हो, म ब्राह्मण हुँ, अनि हाम्रो त्यो काफ्ले गीत जस्तो के फकाउँछ काफ्ले जानेको नजाने म्याच त ठ्याक्कै ऊ चाहिँ अब त्यो राई लिम्बू मङ्गोलियन फेसको, म चाहिँ अब आर्मी फेसको होइन। अनि हाम्रो कस्तो हामी दुईजना मिल्ने पनि त्यस्तै, झगडा गर्ने पनि त्यस्तै, उस्तै कि त्यो बनावटी गर्नै नपर्ने कि आजको कार्यक्रममा जस्तो लाग्छ। हुन्छ नि कहिले त मेरो कति मिल्ने साथी भन्यो भने चाहिँ 4 वर्ष पनि भेटै हुँदैन होइन। हामी चाहिँ अब त्यो दशकौँ 3 दशकौँ भइसक्यो हामी साथीहरूको। अनि उसको मेरो कम्पोजिसन कस्तो म सानो सानो कदको, ऊ अलिकति त्यो सोले फिल्मको जयवीर जस्तो के, अनि ऊ चाहिँ अलिक बदमास, कुट्नु पर्ने मान्छे कुट्नु पर्ने, उसको अगाडि ठुलो मान्छे पनि आउँदैन थियो। कहिले उसले गाडीको त्यो टायर पङ्चर गरिदिन्थ्यो होइन, गाडी त्यो छेकेर राखेको छ भने उसले गाडीको टायर पनि पङ्चर गरिदिन्थ्यो, बाइक लडाइदिन्थ्यो, उसलाई त मतलब थिएन। एउटा भन्छु नरिस है, एकचोटि त्यो पेट्रोलको हाहाकार थियो होइन, पेट्रोलको हाहाकार थियो।
हुन्छ भन केही छैन।
त्यो बेला हामी भर्खर भर्खर चाहिँ बाइक चलाउनु थालेको थियो, लाइसेन्स थिएन, अर्काको बाइक खोल्ने, जो साथीभाइ नजिकको जो आयो एक राउन्ड हानौँ न भन्थ्यो हामीले होइन, खोल्यो हिँड्यो कुदाउँथ्यो। अनि यसले कहाँ CD 100 भन्ने बाइक लिएर चाहिँ थोत्रो बाइक थियो एउटा, त्यो बेलामा त जुन बाइक चलाउने आफू हिरो जस्तो लाग्ने, र बाइकमा पेट्रोल थिएन। अनि एउटा केटा ए जर्किनमा त्यो जेनेरेटरमा पेट्रोल हाल्ने लिएर आएर चाहिँ भाइ यता आइछ, कहाँबाट ल्यायो यहाँ आइज भने ए यो त पेट्रोल होइन, यो त पानी मिसायो भनेर नपत्यायो भने आफ्नो हालेर खाली बिर्को लगाएर खाली पठाइदियो। त्यसलाई त अब साउली गालीहरू यस्तो चाहिँ खैयो भन्ने भयो नि त। अनि यसले चाहिँ त्यो आयो साउलाई पनि एक थप्रा हानेर पठाइदियो। त्यस्तो बदमास थियो 5, 15, 16 वर्षमा
My God,
अब
कत्रो आँट हो यो,
confident.
होइन
त्यसले पुलिस बोलाएर लिएर आएको त्यस्तो थियो यो।
त्यतिखेर अब खोइ सोचै त्यस्तो हुँदो रहेछ कि एउटा कस्तो हुन्छ भने कुनै एउटा उमेर हुन्छ नि, उडिरहेको चरा पनि समातौँ जस्तो उमेर हुँदो रहेछ नि त, त्यो उमेरको कुरा।
उमेरै त्यस्तो थियो कि उसको।
जस्तै एउटा कुरा सोध्नु पर्यो मैले होइन, तपाईँलाई आफ्नो लाइफमा सबैभन्दा अचम्म लागेको बदमासी के छ ल?
हजुर
आफ्नो बदमासी आफै भन्नु न।
मलाई अब अचम्म लागेको बदमासी त यस्तो अभि अचम्म भन्ने खालेको त मलाई त केही पनि छैन होइन।
सबै बदमासी नै अचम्म लाग्ने छन्
अब अहिले सोच्दा त सबै अचम्मै हो होइन, त्यस्तो अचम्म लाग्ने खालेको चाहिँ केही पनि छैन।
अहिले ट्याक्क याद आउँदाखेरि।
अब अचम्मै लाग्ने, त्यस्तो अचम्म लाग्ने खाले चाहिँ अब चाहिँ मलाई केही पनि
हजुर, जस्तै तपाईँहरूले चाहिँ आफ्नो टिनेज, अब अहिले त तपाईँ त म्यारिड भइसक्नु भयो, तपाईँ चाहिँ अनम्यारिड।
छैन।
हजुर, तपाईँहरूले एकअर्काको लागि चाहिँ गर्लफ्रेन्ड खोजिदिनु भयो कि भएन?
सिङ्गल थियो।
ओ
त्यो चाहिँ सोध्नुपर्छ होला।
उहाँले चाहिँ खोजिदिनु भन्नाले अप्रोच
खोजिदिनु भयो तपाईँलाई? गर्नुभयो, के भयो?
केही पनि भएन, त्यो अप्रोच गऱ्यो अँ हो हो भने सक्यो, त्यतिमै सक्यो। त्यस्तो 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 उयो भएन, त्यस्तो थियो। म त्यतिखेर क्यामेलिया पढ्थेँ। हामी जतिखेर अब 6 6 क्लास 5 पछि हाम्रो स्कुल चेन्ज भयो कि।
6 पछि स्कुल चेन्ज भयो,
अनि ऊ उता गयो, हिमालयन गयो, म यता गएँ होइन।
न्यु हिमालयन।
अब कस्तो भयो भने हाम्रो ग्याप भयो कि। अनि त्यस पछाडि उसको स्कुलको चाहिँ मलाई मन पर्थ्यो होइन। अनि अप्रोच त गर्नु पऱ्यो, मैले कसरी गर्ने मलाई भएन। अनि उसलाई भनेको थिएँ कि, अनि घरमा बोलाएको थिएँ एक दिन होइन। घरमा बोलाएर चाहिँ भनिदिएको थिएँ कि फेस टु फेस चाहिँ उसले तिमीलाई चाहिँ उसले मन पराउँछ है भन्थ्यो। म पनि लजाएँ होइन, लाज लाग्यो मलाई।
वाह।
अनि म पनि केही नभनिकन हिँड्दैछु कि यत्तिकै। अनि त्यति हो, त्योभन्दा माथि केही पनि भएन।
तर ऊ मान्छे एकदमै स्विट। अनि एउटा कुरा चाहिँ त्यो रबिनहुड जस्तो कि मान्छेलाई अब थर्काउने, पिट्ने, पाटपुट पार्ने, तर हेल्पफुल चाहिँ फेरि एकदमै हेल्पफुल मान्छे हो। त्यो मैले यसलाई एक गाली गरेँ पनि अहिले जुन देख्नु भएको छ प्राणी, त्यो गाई प्राणी हो, गाई प्राणी।
पहिला चाहिँ
पहिला त
अब त्यो अब हुँदो रहेछ क्या तपाईँको।
त्यो मैले त्यस्तो मान्छे नै देखेको छैन, मुभीमा पनि देखाएको छैन होला ल, त्यस्तो क्यारेक्टर हो क्या ऊ। उसलाई डर कोहीसँग लाग्दैन। अहिले त अब आइरहनु उसलाई त अब त्यो अहिले उसलाई सत्यतासँग डर लाग्ने भयो होला होइन, कि सत्यतामा जहिले बस्नु पर्यो। पहिला उसलाई सत्य र असत्य भन्ने पनि थिएन।
थाहा थिएन।
अनि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा चाहिँ स्कुलमा जब कुनै हाजिर जवाफ हुन्थ्यो कहिले पनि भाग लिँदैन थियो, तर अडियन्समा बस्थ्यो, चक्लेट जित्ने यो मात्रै हुन्थ्यो क्या फेरि। त्यस्तो नलेज छ उसको फेरि। अनि मान्छेलाई हेल्प गर्ने कुरामा चाहिँ फेरि उसले ज्यान दिएर हेल्प गर्थ्यो, ज्यान दिएर घरको लुगा पनि लगाएर दिन्थ्यो। एकदमै राम्रो मान्छे त्यो मानेमा चाहिँ फेरि त्यो यो पृथ्वीमा यस्तो मान्छे औँलामा गन्नी मात्रै जन्मिन्छ होला कि, त्यस्तो खाले मान्छे हो।
एकदम रमाइलो कन्भर्सेसन भइरहेको छ। एउटा छोटो ब्रेक लिन्छु है त।
ए
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको। तपाईँहरूलाई ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र हामी कुराकानी गरौँ गेस्टहरूसँग। तपाईँहरूलाई फेरि पनि स्वागत छ है त। हामीसँग एउटा सेगमेन्ट छ, first segment one word one heart. तपाईँहरू यसलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ है त? फ्रेन्डसिपको माफीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
मलाई रिस राग नभएको माफी दिएको चाहिँ यसलाई मात्रै होला लाइफमा। हुन्छ नि, यसले मलाई यति हर्ट गरेको छ सानोमा, अहिले त माया लाग्छ, अति माया लाग्छ यसको। त्यो बेला साथी त्यस्तो हुँदो रहेछ, मैले यसलाई धेरै माफ गरेको छु।
अब माफी भन्नाले अब फर्गिभनेस, अब अलिकति मान्छेले कुनै चिजमा अब आफूलाई भनौँ न रिस राग भयो भने होइन भुलिदिनुपर्छ कि यस्तो कुराहरू। धेरै जसमा चाहिँ त्यो अनवान्टेड चिजमा चाहिँ होइन दिमाग घुमाएर
विश्वास
ट्रस्ट, यो भनेको त
सबैभन्दा इम्पोर्टेन्ट कुरा होला है।
एकदम इम्पोर्टेन्ट चिज हो ट्रस्ट भन्ने चिज होइन। ट्रस्ट बिना कुनै चिजै हुँदैन क्या तपाईँको। ट्रस्ट बिना न फ्रेन्डसिप हुन्छ, न फ्यामिली हुन्छ, न बिजनेस हुन्छ होइन। एकदम इम्पोर्टेन्ट चिज।
तपाईँको लागि विश्वास के हो?
हामीसँग रिलेटेड कुरा होइन।
हजुर
अनि ऊ एकदम ट्रस्टवर्दी छ, मेरो धेरै कुराहरू थाहा छ उसलाई।
हजुर
म एउटा घटना भन्छु है, एकचोटि हामी तिहारको बेलामा, त्यस्तो इन्ट्रेस्टिङ छ यो, तिहारको बेलामा मेरो एउटा थोत्रो बाइक थियो, फर्स्ट पहिलो बाइक हो मेरो। अनि त्यो बाइकलाई चाहिँ मैले मोडिफाई गरेर स्लिक हिरो होन्डाको स्लिक बाइक भन्ने थियो, मोडिफाई गरेर म सिबिजी जस्तो बनाएको थिएँ कि। अनि हामी तिहारको बेलामा पटका सटका पड्काउने, अनि पेट्रोल पनि एकदम सर्टेज थियो, अनि
त्यो बेलामा ठिक्क यो हाम्रो नेवारीहरूको भिन्टुना भन्ने हुन्छ नि, भिन्टुनाको बाइक र्याली भएको बेलामा थियो कि, र्याली हुने टाइममा थियो।
भिन्टुना घर। त्यस पछाडि हामी राति आयौँ, अनि बाइक चाहिँ ग्यारेजमा राख्यौँ होइन। अनि पेट्रोल सकिएको थियो, पेट्रोल सकेर हामीले त्यो चाहिँ पाइप घुमाएर थापेर हाल्ने खै के गर्न लागेको थियौँ, अँध्यारोमा देखिएन यसले।
वेट यस्तो भएको हो, यस्तो खास यसो हो कि कुरा अलिकति बिर्स्यो। यो कुरा चाहिँ मलाई एकदम छर्लङ्गै प्रष्ट छ कि।
हजुर।
त्यतिखेर के भएको थियो भन्दाखेरि तपाईँको त्यतिखेर कस्तो भने बाइक मोडिफिकेसनहरू गर्दाखेरि होइन ट्राफिक रुल्सहरू भायोलेसन भन्ने चिज थिएन कि। अनि उसको चाहिँ त्यतिखेर सिल्क बाइक थियो होइन, सिल्क बाइकलाई पुरै तपाईँको सिल्भर कलर गरेर अहिले पनि याद छ मलाई होइन, पछाडि सिबिजेडको टेल हालेको थियो। अनि मसँग चाहिँ कस्तो होइन, मेरो एउटा साथीको मैले बाइक लिएर आएको थिएँ भोलिको लागि भनेर, त्यो चाहिँ सिबिजेड स्टार थियो।
ए त्यो सिबिजी थियो
अनि एकदम मोडिफाइड थियो कि, टोटल मोडिफाइड। तपाईँको त्यसले अब भनौँ न 1 किलोमिटर कुदायो भने तपाईँको 1 लिटर तेल खाइदिन्छ कि, त्यस्तो त्यो पड्काउने चलन थियो नि त त्यतिखेर। तेल सिद्धियो राति। अनि अब त्यतिखेर अब राति अब कहाँ तेल लिन जाउँ होइन, अनि एउटा मात्र अप्सन थियो कि
यताको उता
वाह, अप्सनै साइग्रेस।
साइग्रस होइन, साइग्रस मेरो दिमागमै त्यही आयो कि।
हजुर।
अनि म गएर बोलाएँ कि, अनि किन भन्दा मलाई तेल चाहिएको थियो, दिएन तेल भन्नु हुन्छ, अँध्यारोमा छ, केही हुँदैन कि लिन, त्यसले म बोतलमा निकालिहाल्छु।
हो,
म बोतल थाप्न थालेँ अनि देखिनँ कि मैले। अनि मैले यसलाई चाहिँ के भनेँ भन्दा के अरे टर्च बाल्न देखिनँ मैले केही पनि, उज्यालो बनाएन भने उसले लिएर आएर लाइटर बाल्दैछ कि
लाइटर बाल्दिएँ। अब यहाँबाट म भन्छु ट्रस्टको कुरा छ, मैले लाइटर बाल्दिएँ होइन, कस्तो ठुलो गल्ती भयो क्या, पेट्रोल खोलिरहेको छ लाइटर बाल्छु त बाइक त वार्रै बल्यो है, बाइक वारवारै बल्यो, लिटरली वार्रै बल्यो क्या पुरै।
ला।
मेरो हातमा बोतल बलिरहेको
उसले बोतल बोकिरहेछ, हातमा बोतल छ, तेल आइरहेछ, मैले लाइटर बालेको बत्ती बाल्ने त्यो मूर्ख बुद्धि त्यो बच्चावालामा 11, 12 पढिरहेको थिएँ होइन, एकदम यङ, बालेर ठ्याक्क बल्यो वार वार।
छ मजाले।
म फेरि के बुद्धि चल्यो, म चाहिँ त्यहाँ धारामा बाटा लिन गएँ, बिचरा उसले आफ्नो लुगा खोलेर मेरो बाइक छोपेर उसले बचायो, त्यस्तो ट्रस्ट क्या मलाई। उसले
त्यतिखेर यस्तो पनि थियो कि अब यसको के थियो भनेर अब त्यतिखेर हरेक केटाहरूको चाहना कस्तो हुन्थ्यो भने बाइक कुदम भन्ने हुन्थ्यो कि एउटा आफ्नो हुन्थ्यो। बिचरा एकदम स्ट्रगल गरेर लिएको थियो कि त्यो बाइक होइन। अनि मलाई चाहिँ मनमा के फिल भयो भन्दाखेरि बिचराले मिहिनेत गरेर लिएको चिज हो नि, यसरी वात्तै बल्यो भोलि गएर यो त आफूले अहिले भन्छ पानी लिन गयो। अब मेरो मनमा के भयो, बाइक बल्यो आत्तिएर भागेँ भन्ने भयो कि मेरो मनमा चाहिँ। अनि मलाई चाहिँ मनमा के फिल भयो भन्दाखेरि यसको यो बाइक बल्यो भने त बिचरा यसको मेहनत सपना सबै गयो भनेर अब लु छोड्दै जेसुकै हुन्छ भनेर आफूले लगाएको ज्याकेट स्याकेट खोलेर एकैचोटि गापगुप बन्द गरिदिएँ कि मैले,
बाटामा पानी गएको थियो क्या, लुगा खोलेर छोपेँ क्या। त्यो अहिले पनि याद छ क्या मलाई, म त त्यस्तो ट्रस्ट गर्छु क्या यसमाथि। म
कति कति बिग्रियो बाइक चाहिँ?
केही पनि भएन,
बिग्रिएन, यसले बिग्रिनै दिएन नि,
वा।
मैले छोपिदिइहालेँ।
छ्याप्प छोपिदिइहाल्यो, हात चाहिँ हात वार वारै बला थियो, लिटरली बला थियो त्यो पेट्रोल।
बाइक यसरी बलेको थियो कि अब त्यो पुरै छोडिदिने कि एकछिन छोडिदिएको भए ट्याङ्की पड्किन्थ्यो पनि होला कि
यो हो नि त ट्रस्ट फ्रेन्डसिपमा, यो जस्तो ट्रस्ट त अरू के छ र
त्यही भएर भन्नु भएन ट्रस्ट हो,
होइन।
होइन?
अब फिल भयो नि त मलाई पनि, बिचरा अब स्ट्रगल गरेर लिएको चिज हो, यसमै कलेज जान्छ यो होइन, मनमा यस्तो फिल भएर भएको।
एकदम स्विट गाई।
साथ।
साथ हुनुपर्छ साथ भन्ने चिज। अब जस्तै भनौँ न उसको हामीमा भनौँ न त्यस पछाडि धेरै ग्याप भयो नि त हाम्रोमा भन्नाले, ऊ आफ्नो करियरतिर लाग्यो, म आफ्नो बाटोतिर लागेँ होइन। तर स्टिल अहिले पनि कतिपय छ कि अब साथी भन्नाले होइन, अब क्षणिक क्षणको लागि मात्र छ नि त कति होइन। अब कतिपय साथीहरू मेरो पनि छ होइन, जो एकछिनको लागि मात्र छ कि यस्तो सँगसँगै छैनौँ कि होइन। जस्तै सम्झिन्छ मलाई टाइम टाइममा, फोन गर्छ, म पनि फोन गर्छु होइन, लङ डिस्टेन्स भए पनि साथ एकअर्कामा हाम्रो छ होइन, त्यस्तो हुनु पनि पर्छ सबैको चाहिन्छ।
सबैको लागि साथी हो।
मेरो लागि साथ भनेको चाहिँ जज नगरिकन दिने एउटा त्यो निभाउने रिलेसन हो क्या, जज नगरिकन। अब मैले भने कतिलाई अडियन्सलाई चाहिँ के लाग्ला, ऊ त कति बदमास जस्तो लाग्ला होइन, तर त्यस्तो होइन क्या। उसको त्यो नटखटपनले चाहिँ मेरो जिन्दगीमा कलर भर्को छ। मलाई आज लिटरल्ली मलाई धेरै पछाडि होला इन्टरभ्यू यस्तो मजा आइरहेछ, किनभने साँच्चै यो सोको नाम मेरो एउटा साथी छैन, त्यो त्यस्तै साथी हो क्या। मेरो एउटा साथी छ जसले मलाई, यसले मेरो हुन्छ नि त्यो बाइकवाला त मेरो कसैलाई पनि थाहा छैन नि त, मेरो त्यस्तो फेजमा पनि यसले मलाई चिनेको छ, मेरो झगडामा पनि यसले चिनेको छ, मेरो रुवाईमा पनि यसले चिनेको छ, मलाई रुवाउने पनि यही हो, मेरो आँसु पुस्ने पनि यही हो। अन्त
यतिसम्मको साथ थियो कि यो मान्छेको भन्नाले अब म भनौँ न अब कुनै अब सानोतिनो लफडाले गरेर प्रहरी चौकीमा परेको थिएँ होइन, कुनै एउटा मुद्दा लागेको थियो म विरुद्ध होइन, झगडै सानोतिनो भनौँ। त्यसमा अब मेरो फ्यामिली आउँदैन थियो बिचरा, खाना लिएर आउँथ्यो होइन, आउँथ्यो।
साथीलाई चाहिँ जेलमै हुनुहुन्थ्यो तपाईँ?
म कस्टडीमा थिएँ
कस्टडीमै थियो, त्यो सानो मात्र
कस्टडीमा?
जेलमा थिएँ,
जोड्छु म। जस्तै कस्तो थियो भने हाम्रो 11मा पढ्दाखेरिको यो पनि होइन, अनि हामी चाहिँ मर्निङ क्लास सके पछाडि बिचरा यो पनि हेल्प गर्न गयो क्या। मर्निङ क्लास सके पछाडि चाहिँ हामी चाहिँ न्यु रोडमा एकदम घुम्ने, न्यु रोड त हाम्रो अड्डै थियो कि।
बसन्तपुर कफी सप
यसको घर चाहिँ अहिले पनि त्यहीँ छ, भीमसेन स्थानको रामघाट भन्ने ठाउँमा, जुन एकदम फेमस हो, हनुमान ढोकाभन्दा तल, धेरैले हामीलाई चिन्नुहुन्छ त्यहाँ। अनि त्यहाँबाट हाम्रो जक्सन भन्थ्यौँ हामी, बसन्तपुर हल्लापुरी पाउने पसल ठाउँमा, भोक लागोस् नलागोस् हामी हल्लापुरी चिया चाहिँ खान जान्थ्यौँ।
खानै पऱ्यो।
अनि हामी हल्लापुरी चिया खाएर थियौँ, क्लासको अरू केटीहरू पनि थिए मसँगैको, अनि यसले पनि मेरो साथीहरू म्युचुअली चिन्थ्यो, अनि यसको पनि म्युचुअल साथीहरू थियो। हामी चार पाँचजना बसिरहेको थियौँ, एउटा भाइ आयो, दाइ हेपे दाइ यार, एउटा हेपे हानौँ हानौँ भन्यो होइन।
यही कुरामा
त्यही भएको थियो नि त्यो बेलामा त स्ट्रेट हेर्दा किन स्ट्रेट हेरिस्, किन स्टेयर गरिस् भन्थ्यो नि त। त्यो अजिबको एरा थियो क्या त्यो, जसले बुझ्नुहुन्छ उहाँले बुझ्नुहुन्छ कुरा होइन।
हो हो। अनि त्यो मैले पनि देखाएको छु त्यो।
अनि अब त्यो तातो रगत जोस 11मा पढेर ए तँलाई हेप्यो ल ल ल हानौँ हानौँ गएर हानौँ भन्ने कुराहरू गऱ्यो। अब ऊ त फेरि त्यसै उसलाई कसैलाई हेप्यो भने फेरि
मलाई चाहिँ कस्तो भने अब यो मान्छेमा चाहिँ के देख्छु भन्दाखेरि म त्यतिखेरदेखि नै कि अब हुने बिरुवाको चिल्लो पात भन्छ नि एउटा, त्यस्तै खालको मान्छे थियो कि अब मनमा त्यस्तो रिस राग भन्ने थिएन कि यो मान्छेको मैले सायदै देखेको होला झगडा, अनि यो मान्छेलाई अप्रोच गर्न आयो झगडाको लागि, को कसले के के गर्न आयो होला, अनि मलाई चाहिँ मनमा फिल हुन्थ्यो कि सोझो मान्छेलाई किन गर्छस् भन्ने हुन्छ क्या मनमा, त्यस्तो हुन्थ्यो क्या मलाई। अनि त्यही त हो, तातो रगत, अब राई लिम्बूको रगत, त्यही त हो।
अनि फेरि त्यसमा चाहिँ अनि के प्लान भयो भने ल ठिक छ अहिले घर गएर खाना खाने, खाना खाएर त्यो गरेर केटालाई पिट्दिने भन्ने, त्यसले हेप्ने, त्यसले हामीलाई हेप्ने भन्ने भयो होला पनि, ल खाना खाएर आइज है भन्ने मलाई भयो भने मलाई फेरि खाना खाएँ तर गइनँ म चाहिँ, म के मुड चले गइनँ। यिनीहरू गएछ, गएपछि पाटापुट्टा हान हान गर्छ, त्यहाँ त फेरि ठुलै भयो झगडा एकदमै, त्यो पत्रिकामै आएको थियो त्यो इस्यु
ठुलो इस्यु भयो त्यति बेला,
हो।
एकदम ठुलो।
अब त्यस्तै यस्तै ठुलो इस्यु भयो।
त्यस पछाडि प्रहरीले खोज्दै आयो, लिएर गयो, सबैलाई लिएर गयो, 4-5 जना पऱ्यो, को त नाबालिग भनेर पऱ्यो।
अनि
अनि उसलाई चाहिँ कस्टडीमा राख्यो हनुमानढोकामा। फेरि मम्मी आफै प्रहरीमा हुनुहुन्थ्यो, मम्मीलाई त मोरलले पनि जानु मन लागेन होइन, बिचरा अब मेरो छोरा चाहिँ कस्टडीमा छ, म किन अब त्यो मोरलले पनि जानु भएन।
मन लागेन बिचरा।
अनि पछाडि
मैले पछि भनेँ आमालाई पनि सरी होइन, मबाट यस्तो गल्ती भयो, रियलाइज गरेँ है मैले, किनभने धेरै दुःख दिएको नि त
होइन पछि उसले कन्फेस पनि गर्यो। त्यो टाइममा फेरि मलाई माया लाग्यो। अनि मैले चाहिँ मम्मीलाई मम्मी खाना बनाइदिनु भनेर जहिले मलाई दिनदिनै मैले टिफिनमा लगेर यसलाई भेट्न जान्थेँ, लुगा लगिदिन्थेँ।
कस्टडीमा चाहिँ साथीले जहिले खाना लिएर आउनु तपाईँको लागि।
त्यस्तो त्यस्तो मित्रता हो क्या हाम्रो।
तपाईँहरूको फ्रेन्डसिप भनेर कति मान्छेलाई पत्याउन पनि गाह्रो हुन्छ होला है।
गाह्रो भयो भने रामघाटमा जानुहोस् र सोध्नुहोस्, हरेकले भनिदिन्छ त्यहाँ है।
होइन। त्यो हुन्छ होला मान्छेलाई, किनभने ठ्याक्क विपरीत छौँ नि त हामी त होइन।
हो हो हो।
साथ
अनि
अनि फेरि
भनेको
तपाईँलाई कहिले पनि डर लाग्दैन थियो? अब जस्तै उहाँ मनको राम्रो भए पनि झगडा गर्नुपर्ने, प्याटपुट गरिहाल्ने खालको मान्छे, भोलि उहाँसँग हिँड्दाखेरि म पनि फस्छु कि, डर लाग्यो कि लागेन?
लाग्थ्यो नि त्योभन्दा पनि यसले कसलाई कुन बेला यसलाई कसले चिडाइदिएला र यसले पिट्दा भने डर लाग्थ्यो क्या। हामी सँगै हिँड्यो भने पनि कोही मान्छे छेउ पर्दैन थियो क्या हाम्रो। म त सेक्योर थिएँ क्या, प्रोटेक्टिभ, मलाई कसैले छोयो भने यो आउँछ भन्नुहुन्थ्यो सबैलाई, त्यस्तो हो क्या यो।
एउटा कस्तो भन्नाले अब साथीभाइको साथ भन्छ नि, एउटा कस्तो भने एउटा जेलसम्मको साथ, एउटा हस्पिटलको साथ होइन, एउटा आर्यघाटसम्मको साथ हुन्छ नि, त्यो दिने साथीभाइ चाहिँ होइन धेरै कमै भेटिन्छ कि, जस्तै मैले ऊमा देखेको छु होइन।
हो
यति विश्वास छ कि मलाई पऱ्यो भने यो मान्छे जहाँ पनि आइदिन्छ भन्ने, जता पनि जता पनि म यति
जहाँ जहाँ पनि आइपुग्नुहुन्छ।
कहाँ कहाँसम्म
चाहिँ कन्फिडेन्स छु, विश्वास छ।
यति धेरै विश्वास छ।
ट्रस्ट।
यो फ्रेन्डसिप अहिले धेरै कममा पाइन्छ जस्तो लाग्छ।
अहिलेको जेनेरेसनमा त मैले जस्तो केही पनि देखिनँ नि है, साँच्ची भन्नुपर्दा, किनभने अहिलेको देख्छु कि म कति यो सोसल साइटतिर पनि देख्छु होइन, अनि एउटा अहिलेको जेनेरेसनमा त्यो आमालाई माया गर्ने यस्तो देख्दिनँ कि म त्यो अहिले मैले देखेको कुरा चाहिँ अब कस्तो हो मलाई थाहा भएन होइन। देख्छु कि म कति सोसल साइटतिर पनि देख्छु आफ्नो आमालाई हेला गरेर दुनियाँ चिज हुन्छ नि त। हाम्रो जेनेरेसनमा जस्तो थिएन त, साँच्ची नै भन्नुपर्दाखेरि यो कुराहरू।
हजुर, वान वर्ड वान हर्ट सकिसकेको छ। यस्तो रमाइलो लागिरहेछ होइन, यति खुलेर बोल्नु भएको छ। अनि धेरैजनाले त साई क्रिस्टीको साथी फर्स्ट टाइम नै आउनुभयो होला है तपाईँ साई आफ्नो साथीसँग चाहिँ?
मेरो साथी त धेरै नै छन्, तर अब सानैदेखिको साथी चाहिँ एकदम कम छ क्या।
हजुर,
त्यो मध्ये अब प्रणय एकजना हो, त्यो अहिले अस्ट्रेलियामा छ, अर्को हाम्रो स्कुलको किरण अनुप होइन, त्यो युएसमा छ, ईश्वर भयो,
ईश्वर
स्कुल फ्रेन्ड नै हो सबैजना।
हामी सबै म्युचुअल फ्रेन्ड। हामी ईश्वर अस्ट्रेलियामा छ, ऊ पनि हामी म अस्ट्रेलिया जाँदा उस कहाँ बस्छु, ऊ आउँदाखेरि भेट्छ, हामी एकदम मिल्ने साथीहरू। तर ऊ र म चाहिँ किन भयो भने मेरो मम्मीको दुध उसले पनि पिएको छ, मैले पनि पिएको छु कि, अनि एउटै दुध पिएको हो क्या हामी दुइटाले, एउटै घर बसेको।
यति राम्रो साथी।
यो अब यो घरपेटी थियो, हामी भाडामा बस्थ्यौँ, पछि हामीले घर बनाएर गयौँ, फेरि अर्को सर्यौँ, त्यो भयो। तर हाम्रो निरन्तर अब म नहुँदा पनि मम्मीलाई अहिले भेटिरहेको हुन्छ। अनि म भर्खर भर्खर हिट भएको थिएँ, यसले मलाई फोन गरेर तँलाई थाहा छ तँ हिट हुनेमा कसको हात छ भन्यो भने कसको हात छ, उसले भन्यो क्या तेरो मम्मीको हात छ, तेरो मम्मी सबैलाई सब्सक्राइब गर है भन्नुभएको, मलाई थाहा थिएन त्यो कुरा, उसले भन्यो क्या मलाई।
ओ
यस्तो थियो कि लकडाउनको टाइम जस्तोमा होइन, आमा भनेपछि त्यस्तो हुँदो रहेछ क्या तपाईँको, त्यस्तो लकडाउनमा कसैको फियर छैन होइन, हिँड्नुहुन्थ्यो कि त्यसरी, म पनि सँगसँगै हिँडिन्थेँ अलि यताउता, आफूले सक्नु गर्ने हो होइन।
मम्मी अलिक एकदम स्मार्ट हुनुहुन्छ नि त होइन यस्तो डिजिटल कुराहरूमा। अनि यसले मलाई भनेको थियो मम्मीले चाहिँ सब्सक्राइब गर्नु लाउनु भएको छ है भनेर भन्छ क्या मलाई।
हजुर, अर्को सेगमेन्टतर्फ जाउँ है, चियर्स एन्ड एन्सर। हाम्रो स्पोन्सर हुनुहुन्छ रोयल ब्लू।
हजुर
तपाईँहरूले त्यो पानी खोलेर आफ्नो ग्लासमा हाल्न सक्नुहुन्छ।
ओके।
म क्वेसन सोध्छु, चियर्स गर्नुहोस्, पानी पिउनुहोस्, किनभने रोयल ब्लू हाम्रो स्पोन्सर हुनुहुन्छ र एन्सर दिनु। एक अर्काको बारेमा चाहिँ पोल खोल्नु होला है। फर्स्ट क्वेसन रहेको छ, एकअर्काको खराब बानी के छ? चियर्स गर्नुहोस्, पानी पिउनुहोस्, एन्सर दिनुहोस्।
त्यसो गरेर भन्नु
खराब बानी के हो? साइग्रेस्टीको सुन्नुपर्छ होला सुरुमा।
मन एकदम मान्छे त मन एकदम राम्रो छ यो।
म अब खोइ के, अब मैले खराब बानी नै देखेको छैन कि यो मान्छे अहिलेसम्म पनि यत्रो बिल्डर भयो है अहिलेसम्म।
एउटा त हुन्छ मान्छेको।
मैले यो मान्छेमा मैले खराब बानी के देखिरहेँ?
भगवान्को त हुन्छ, मान्छेको त भइहाल्छ।
एउटा भन्दैन नत्र फेरि फकाएर जस्तो हुन्छ।
अब भन्न त भन्छु, फकाएको कुरा होइन कि, अब के छ भन्ने कुरा भयो कि, अब त्यही त सोध्दैछु म। केही त देखिनँ यो मान्छेमा मैले, साँच्चै देखिनँ मैले देख्दै देखिनँ।
ला, खराब बानी नै छैन।
मैले भनेँ नि यो मान्छे यत्तिको थियो कि स्पिरिचुअल थियो। एउटा कुरा हामी क्लब जान्थ्यौँ, हामी पब जान्थ्यौँ, यो मान्छे जान्थ्यो भजनतिर जान्थ्यो होइन। यो मान्छेको मैले कसरी भन्ने कि, साँच्ची कुरा होइन यो।
हजुर।
हामी कन्सर्टतिर जान्थ्यौँ, ऊ भजनतिर लाग्थ्यो होइन, साई भक्त हो। मैले यो मान्छेको कसरी निकालेँ, मैले देखिनँ साँच्ची,
खराब बानी नै छैन। उहाँको के छ खराब बानी?
मैले देखिनँ।
खराब बानी त्यस्तो यसको मान्छे मनको एकदमै यत्तिको मनको मान्छे चाहिँ कोही पनि हुँदैन होला मान्छे।
मेरो त कति हो
राम्रो होइन खराब?
त्यही त बदमास भएर पनि बदमासी गर्ने क्या, त्यो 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 खराब बानी होइन त्यो, फेरि के भन्ने
खराब स्मोक गर्ने
अहिलेको चाहिँ
अहिले त गाई हो, अहिले त बाफ्रे यो त म भन्नै सक्दिनँ, खराब बानी छैन।
गाई मान्छे अहिले छैन दुवैजनाले। त्यही भएर मिल्ने साथीहरूलाई ल्यायो भने एन्सरै आउँदैन के यार
यो सब बेस्ट छ।
अनि त्यही त होइन।
खासमा।
के भन्ने, शत्रुता थियो भने भन्नुहुन्थ्यो, अब यस्तो राम्रो छ
टु बी अनेस्ट होइन, साँच्ची कुरा गर्नुपर्दा यो मान्छेमा चाहिँ मैले देखिनँ कि, साँच्ची नै भन्नुपर्दा, किनभने यो कुनै बनाएर बनावटी कुरा होइन, किनभने नदेखेको कुरा नदेखेको चिजै हो कि, नत्र भने
एडिक्सन के छ एकअर्काको?
उसको त धेरै मोबाइल चलाउने एडिक्सन छ, मोबाइल चलाउने एडिक्सन होइन।
किनभने कामै मोबाइलमा हुन्छ,
यस्तो भनेको
उसले त्यही भन्यो,
फ्यान पनि धेरै छन् उहाँको।
फ्यान धेरै अलिकति आफूलाई पनि पर्सनल टाइम दिनु पऱ्यो भनेको, पर्सनल स्पेस दिनु पऱ्यो भनेको खोजेको कि मैले।
हो हो हो,
सही भनेको।
जतिखेर पनि त्यो मोबाइल होइन, त्यो
not good.
not good, one word थियो धेरै।
हजुर, के छ साइग्रेसजी उहाँको एडिक्सन?
उसको एडिक्सन उसको त अहिले त गाई पनि पहिला he smokes a lot, अहिले चाहिँ कम्प्लिटली छोडिसक्यो।
पहिला चाहिँ चकचकी गर्ने। ओ
I'm proud of him. त्यो डिटरमाइन चाहिँ हुन सक्दैन क्या मान्छे होइन। उसले अब भनौँ न स्मोक गर्थ्यो, अनि अहिले ऊ कस्तो भएछ भने एन्टी ड्रग क्याम्पेनको लिड गर्छ उसले, भनेपछि उसले ऊ आफै रिहेबिलिटेसन सेन्टर चलाउँछ उसले।
अनि उहाँले त धेरैजनाको लभ स्टोरी भन्नुभएको छ होइन?
हजुर,
तपाईँको लभ स्टोरी चाहिँ उहाँलाई पठाउनु भएको चाहिँ भएको छैन, त्यो वाचन भएको चाहिँ भएको छैन
मेरो त्यस्तो साँच्ची नै भन्नुपर्दा मेरो जस्तो है, त्यस्तो लभ साइड छैन नि त साँच्ची नै होइन।
अहिलेसम्म? त्यस्तो के
त्यस्तो डिपली लभ साइड भन्ने चाहिँ मेरो छैन कि मेरोमा अब छैन।
त्यो पठाउनु नै पर्नेवाला चाहिँ छैन र?
मेरोमा चाहिँ कस्तो छ, हुँदैन हुँदैन, ओके लिभ it, त्यस्तो छ कि अब त्यो मलाई
इजी गोइङ।
यो म भनिदिउँ,
करकाप यो मन पर अलिकति
हजुर।
यसले भन्न नसकेको कुरा खास के हो भने यो तिमीले मलाई माया गरेनौ किन गरेनौ भन्ने खाले मान्छे होइन कि, तिमीले मलाई माया गरेनौ ठिक छ घर जाऊ भन्ने टाइपको के हो। यसको डिप भएको रिलेसन पनि यसले ए हो छोड्यो भने एकचोटिमा छोडिदिनु सक्ने मान्छे हो। त्यसलाई आफ्टर म्याथ पनि छैन, त्यस पछाडिको स्याडनेस पनि छैन, गयो गयो त्यस्तो टाइपको हो कि
होइन, यस्तो जहाँ जहाँ अब इच्छै छैन भने होइन, त्यहाँ किन करकाप गर्नु भनेको मैले चाहिँ होइन।
हो,
अब विपरीत किन जाने होइन, उसलाई इच्छै छैन, कसैलाई मनै छैन, अनि म चाहिँ प्रेसर किन गर्नु।
तपाईँले भने जस्तो एकदम लाइटली लिनु हुँदो रहेछ हरेक कुरालाई।
जे पनि। यतिसम्म लाइट के होइन, एक दिन आयो होइन, आयो साथी मेरो त औँला गयो त भने के, अनि के
ए
My God,
भने तैँले भनेको, ल हेर त मेरो औँलै छैन रे, बाइक स्ट्यान्ड ऊ त्यसरी भन्ने मान्छे हो एक्सिडेन्टमा ऊ, I mean उसलाई के मतलबै छैन कि लाइफमा, औँला गइरहेछ मलाई भिडियो हेर त हे म उठेर हाँसिरहेको छु अरे कि।
ए तपाईँको औँला छैन?
होइन, यो यसको पनि एउटा इन्सिडेन्ट छ कि तपाईँको के भयो भन्दाखेरि एउटा लेडिजले स्कुटर ड्राइभ गर्दै हुनुहुन्थ्यो भनौँ साँच्ची हुँदाखेरि होइन।
सिन्धु होइन,
अनि यस्तो भयो कि म यसरी स्ट्रेट गइरहेको थिएँ, उहाँ चाहिँ यसरी आउनुभयो कि, अनि मलाई ड्याममै हानिदिनु भयो होइन। उहाँ त स्पिडमा आउनुभएको थियो, हानिदिनु भयो, म पल्टेँ कि। यसरी पल्टिँदाखेरि के भयो भन्दाखेरि मेरो बाइकमा चाहिँ स्ट्यान्ड लगायो भने चाहिँ स्टार्ट अफ हुन्छ होइन, स्ट्यान्ड लगाएन तर कस्तो भने क्लच छोड्दाखेरि पाङ्रा घुमिरहेको थियो, हात परिहाल्यो कि त्यसमा।
ला,
अनि अर्को औँला चाहिँ झन्डै जान आँट्यो, मैले तानिहालेँ, यो औँला त गइसक्यो रहेछ, मलाई थाहा भएन। अनि मैले मुखमा बन्द गरेँ, यसो हेरेँ कि आत्तिरहेको थिएँ कि जुन रगत देखेर त्यो जुन मलाई एक्सिडेन्ट गराउनुहुन्छ नि उहाँ चाहिँ आत्तिरहनु भएको थियो। मैले यसो सोचेँ किन आत्तिनुहुन्छ, जानुहोस् जानुहोस्,
अर्कोले हान्दै आयो होला फेरि, उसको औँला छैन,
हेरे हेरे पर्नुभयो, जानुहोस् जानुहोस् भयो।
होइन कि उहाँको औँला छैन, खासमा त उहाँ आत्तिनु पर्ने हो नि, अर्को व्यक्ति आत्तिरहनु भएको छ, केही छैन, जानुहोस् जानुहोस्।
उसको औँला छैन, त्यो रगत उसको हो। यसले
होइन, मैले भनिदिएँ जानुहोस् भने, अनि यो औँला यसरी मुखमा राखी ट्याक्सी रोकी हस्पिटल गएँ।
मलाई यो कुरा कति क्याजुअली भन्यो भने बाइक एक्सिडेन्ट भयो यार भनेर आयो, म नेपाल आएको बेलामा थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि के भएन यार औँला गयो भयो, औँला गइसक्यो तेरो, औँला गयो के हो भन्दाखेरि एउटा केटीले हान्यो, त्यो केटी हानेर उल्टा त्यो केटी मोर्चा पऱ्यो डराएर रगत देख्यो, अनि उसले चाहिँ त्यो औँला देख्यो भने झन् डराउँछ लड्छ त्यो मान्छे त, तिमी बेहोस होला भनेर के भएको छैन त जानु भनेको अरे उसले, अनि उसले ट्याक्सी रोकेर गयो।
अब तपाईँ एकपल्ट सोच्नुहोस् होइन, जब कि तपाईँले त्यो बाइकको चेनमा होइन मेरो काटेको औँलामाथि हुन्छ नि त्यो घुमिरहेको देखिरहनु भएको छ होइन, अनि तपाईँ के फिल गर्नुहुन्छ भनेर होइन तर्सिरहेको थिएँ क्या।
म त तर्सिन्छु।
मैले भने टेन्सन नगर्नुहोस्, जानुहोस् जानुहोस्।
कति लाइटली लिन्छ क्या लाइफमा यसले। अनि अर्को कुरा यसको होइन, यस्तो रमाइलो यसको होइन, यसको दाँत यति राम्रो थियो। He was so nice guy के, good looking guy, anyone can fall for him.
ओ
त्यस्तो राम्रो मान्छे, हाइट मासाल्ला हाइट थियो क्या यसको, यस्तो हाइट थियो क्या यसको होइन। अब हामी त फुच्चे फुच्चे, अनि दाँत पनि मिलेको। एक दिन आयो, साथी मेरो दाँत त बाँच्यो त भने यसो बनाउँदैन भने ए यतिको राम्रो छ, जिम गएर यस्तो दाँत बनाइराखेको यो त्यस्तो छ।
ए यो भाँचेको बेलामा
उसलाई मतलब अहिलेसम्म बनाएको छैन उसले, उसलाई मतलबै छैन कि।
ला,
त्यो
औला पनि गयो, दाँत पनि गयो, तर पनि केही मतलब छैन।
त्यतिखेर अब यस्तो यस्तो भयो कि मेरो मनमा के हुन्छ भने what ever happen भइसक्यो होइन, यो कुरालाई अब कुनै कोही माइकल लालले अब फेरि गएर यो रिटर्न गर्छु भनेर सक्दैन, अनि यसलाई इस्यु बनाएर टाउको किन दुखाइरहने भन्नु क्या मेरो चाहिँ
भइसक्यो, रिटर्न गर्न सक्दैन। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ ब्रेकको। तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मेरो एउटा साथी छ। हाम्रो गेस्टहरूसँग एकदम रमाइलो कुराकानी भइरहेछ, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हाम्रो अर्को सेगमेन्ट छ यस अर नो। तपाईँहरूलाई क्वेसन सोध्छु आफ्नै बारेमा, यस भए यस देखाइदिनु होला, नो भए नो। अप्रिल फुलमा एकदमै ठुलो झुट बोल्नु भएको छ कि छैन एकअर्कालाई?
एकअर्कालाई
नो।
त्यो छैन नाचेको होइन।
मुभी क्यारेक्टर क्या हामी दुईजना,
त्यस्तो अप्रिल फुल त्यतिखेर त भ्यालेन्टाइन भनेर त
त्यस्तो
एकदमै ठुलो झगडा परेर लामो समयसम्म बोलचाल बन्द भएको?
त्यो छैन।
नो। कति राम्रो साथी। एकअर्काको लागि गर्लफ्रेन्ड खोजिदिनु भएको? यस यस। उहाँको लागि खोजिदिनु भएको छ?
उहाँले चाहिँ मेरो लागि सरी छ।
यसले मेरो मिलाइदिएको छ एकचोटि।
हजुर। ल ओके, यो राउन्ड सकिसकेको छ।
उसले ढुङ्गा चपाए पनि बचाउन सक्छ जस्तो थियो क्या ऊ।
लाग्थ्यो।
अनि ऊ यस्तो थियो कि उसले उडिरहेको चरा अहिले खसाल्ला, बाघै मार्ला जस्तो ज्यान, त्यस्तो थियो क्या। अहिले पनि हिज भेरी ह्यान्डसम, धेरै राम्रो, तर त्यो टाइममा चाहिँ ऊ त्यो खै हामीलाई जस्तो लाग्थ्यो कि ऊ आइकनिक थियो क्या मान्छे। म अर्कै टाइपको उज्यालो थिएँ भने ऊ अर्को टाइपको बलेको, धपक्क बलेको मान्छे थियो क्या। अब त्यही पनि यदि तँलाई पुरानो दिन सम्झेर केही कुरा मिस भयो जस्तो लाग्छ भने तेरो लागि है त।
जाओस्,
श्रृङ्गार भव्य नहोस् तर बोली सभ्य होस् तिम्रो। श्रृङ्गार बाहिरको आवरण जेसुकै होस्, त्यो भव्य होस् वा नहोस् तर बोली सभ्य होस् तिम्रो। जुन अहिले एकदम सभ्य भएको छ, पहिला यसको बोली सुन्न सकिँदैन थियो। श्रृङ्गार भव्य होस् या नहोस् तर बोली सभ्य होस् तिम्रो, सुन्दरताभन्दा बढी सोच दिव्य होस् तिम्रो। आजै सब थोक नहोला सहजै हार नमान्नु साथी, आजै सब थोक नहोला सहजै हार नमान्नु, मेहनत अनुसारको सुन्दर गन्तव्य होस् तिम्रो, गन्तव्य होस् तिम्रो।
जाओस्,
वाह, के भन्न चाहनुहुन्छ उहाँलाई? अहिलेसम्म नभन्नु भएको केही लाइन्सहरू छन्?
धन्यवाद, thank you. के भन्नु, thank you sir.
Thank you.
हस्, धेरै धन्यवाद भन्न चाहन्छु, दुईजना आउनुभयो हाम्रो सोमा, धेरै धन्यवाद। मेरो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यसको लागि चाहिँ thank you भन्न चाहन्छु। लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
मलाई यति धेरै पोडकास्टमा इन्टरभ्यूमा अवसर दिनुहुन्छ धेरैले, कति ठाउँमा जान भ्याउँदिनँ, कति ठाउँमा रिपिट भएको हुन्छ कि कुरा, क्वेसन त्यही सोध्नुहुन्छ, कहिले सुरु गर्नुभयो, कस्तो लाग्छ भन्नुहुन्छ, त्यही उत्तर हुन्छ। तर धेरै पछि I think 5-6 वर्षपछि एउटा यस्तो अन्तर्वार्ता, जुन अन्तर्वार्तामा नसकिए पनि हुन्थ्यो नि भइरहेछ मलाई, जुन अन्तर्वार्तामा एकदमै मजा आइरहेछ, जुन अन्तर्वार्तामा आफै पनि प्राउड किन फिल गरिरहेको छु, म मेरो साथीसँग छु, जो साथीले मेरो म स्क्रैच हुँदादेखि म इन्फाइनाइट जर्नीसम्म जाँदाखेरिको हरेक पल देखेको छ, जसले मलाई प्रोटेक्ट गरेको छ, जसले मेरो कमजोरी थाहा पाएर पनि उसले मलाई म केही पनि कुरामा कमजोर छैन भनेर साथ दिइरहेको छ। त्यो साथीसँग म यसरी बस्न पाउनु भनेको मैले जिन्दगीमा ठुलो काम कमाएको रहेछु, ठुलो कुरा कमाएको रहेछु कि यस्तो साथी मैले पाएको छु। I am very happy and proud of you my friend. अनि उसको पनि सोसियल मिडिया छैन, म सोसियल मिडिया बनाउन लाउँछु आज। अनि अभियान सुब्बा यहाँहरूले सर्च गरेर उसलाई फलो गर्नु होला, he deserves that.
के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अब मैले त के भन्नु है, मेरो त शब्दै छैन होइन। मैले यस्तो प्लेटफर्ममा आएर यसरी बोल्छु भनेर पनि मैले सोचेको पनि थिइनँ होइन।
त्यो लाइफको फर्स्ट इन्टरभ्यू हो।
पहिलोचोटि मैले लाइफमै फर्स्ट टाइम यत्रो क्यामेरा होइन, यत्रो प्राइम टिभी यस्तो ठाउँमा आएर बोलिरहेको छु होइन, लाइफमै फर्स्ट टाइम हो होइन।
लाइफकै फर्स्ट इन्टरभ्यू हो यो तपाईँको? हजुर।
जुन अपर्च्युनिटी तपाईँ दिनुभयो मलाई होइन। अब जे होस्, साथीभाइ जसको पनि हुन्छ होइन, एउटा ट्रस्ट हुनु पऱ्यो साथीभाइमा होइन, क्षणिक क्षणको लागि होइन। अब धेरै गर्नु छ, धेरै बोक्नु छ अझै पनि होइन, साथीभाइको साथ चाहिन्छ होइन।
मेरो एउटा साथी छ। Title sponsor
Berger Paints.
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by LIC Life Insurance Corporation.
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.